म तपाईँहरूलाई भिमरथारोहन परिचय, प्रक्रिया र त्यसको मुख्य मुख्य महत्त्वहरू भन्न गइरहेको छु। भिमरथारोहन ती एउटा जङ्कोको प्रकार हो। भिमरथारोहन नेवार समुदाय भिमरथारोहन जङ्कोको एक प्रकार हो।
बिचमा बसेर भन्नुहोस् न दुवै।
भिमरथारोहन नेवार समुदायको विशिष्ट जीवन चक्रसँग सम्बन्धित एक संस्कार हो। भिमरथारोहन उता लेखा जस्तो 77 वर्ष 7 महिना 7 दिन 7 घन्टा 7 घडा र 7 पला पुरा गरेका व्यक्तिहरूका लागि विशेष रूपमा मनाउने गरिन्छ। भिमरथारोहन गरिने समयलाई अत्यन्त शुभ समय पनि मानिन्छ, किनभने यसलाई शास्त्रीय दृष्टिकोणले सप्तश्रीको रूपमा मानिन्छ, तुलना गर्ने गरिन्छ। सप्तश्री अर्थात् ती सातवटा महर्षिहरू भन्ने बुझिन्छ। भिमरथारोहणको मुख्य आधार ती दीर्घायुको सम्मान गर्दै ज्येष्ठ नागरिकहरूलाई अर्को जीवन चरणको शुभारम्भको सङ्केत गर्नु हो। अब तपाईँहरूलाई यसको प्रक्रिया भन्न गइरहेको छु। पहिला भीमको रथ निर्माण गरिएको हुन्छ, जुन ती प्राचीन नेवारी शैलीमा हुन्छ। त्यसपछि देवता र पितृलाई सम्मान गर्नका लागि विशेष पूजाआजा पनि आयोजना गरिएको हुन्छ। त्यसपछि भीमको ठुलो मूर्ति खडा गरी त्यसलाई नेवार परम्पराका वस्त्र तथा गहनाहरूबाट पनि सजाइन्छ। नेवार पुरोहितहरूले वैदिक र नेवार परम्पराका मन्त्रहरू पाठ गर्दै अन्तमा पूजा सम्पन्न गर्ने गरिन्छ। तर मुख्य समारोहमा भन्नुपर्दा यस्तो भीमको रथ टोल छिमेक वरिपरि बाजागाजा र नाचगान सहित परिक्रमा गर्ने गरिन्छ। अब म तपाईँहरूलाई यसको मुख्य मुख्य महत्त्वहरू भन्न गइरहेको छु। यसले महाभारतको भीमसँग घटेका घटनाक्रमहरूलाई जीवित राख्न मद्दत गर्दछ। भिमरथारोहणमा सम्पूर्ण नेवार समुदायका मानिसहरू संलग्न तथा समावेश हुने भएकाले एकता र मेलमिलापको भावना पनि विकास हुन्छ अथवा विकास भइसकेको छ भने पनि झनै बलियो बनाउन पनि मद्दत गर्छ। भिमरथारोहणले नेवार समुदायको सांस्कृतिक पहिचानलाई वृद्धि गर्न पनि मद्दत गर्दछ। भिमरथारोहणले नेवार परम्पराका सङ्गीत, नृत्य र भजन गाएर सांस्कृतिक सम्पदाको जगेर्ना हुनुका साथै सांस्कृतिकले पर्यटकहरूलाई पनि प्रोत्साहन गर्ने गर्दछ। अन्तमा भिमरथारोहणले सत्य, साहस र धर्मपालनको महत्त्वबारे विशेष गरी पर्यटक तथा स्थानीयवासीलाई पनि झनै सूचित गर्ने गर्दछ। धन्यवाद।
हजुरको नाम पनि भन्नु।
मेरो नाम सौरभ कार्की अनि जन्म ठेगाना ती रामेछाप गेलु अनि अहिले बसेको ती भक्तपुर कटुन्जे। धन्यवाद। यो के हो? अङ्कल, वान अङ्कल।